पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुस सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु। मन दुख गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के माने म खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ भन्नु तपाईँ सहकार्य भनिरहेको छु, मिनट
भनेको यो चन्दा जुन
आरोपी
कुरै
चन्दा उठाएको कुरा होइन
पैसा
चन्दाको कुरै भएन।
क्या,
कतै गएको छैन कि
वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द
त्यही होइन।
हामी सिद्ध्याउँ अब।
गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गरौँ भन्ने कि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ भने तपाईँको सबै स्टार्टअप
कहाँ के सहयोग गरौँ कुन बेला भनेर छर्लङ्ग छ।
ल
वीर अस्पतालको
हामी बसौँ, सिद्ध्याउँ है।
सुन्तली फाउन्डेसनको घटना मोड्नका लागि चाहिँ तपाईँले अन्तर्वार्तामा धुर्मुस सुन्तलीले होइन यो अस्पतालको खर्च चाहिँ हामीले बेहोर्ने हो भनेर अनलाइन खबरलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छ। त्यो तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो। तपाईँले समाचार पत्रलाई दिनुभएको कोर्टमा होइन भन्नुभएको छ, त्यो तपाईँको आधिकारिक बोली हो कि खर्च चाहिँ अस्पतालले बेहोर्छ भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ? यसको बारेमा मैले डाइरेक्टर साहबको चाहिँ जवाफ चाहन्छु। र सीताराम कटेल धुर्मुसलाई मैले टेलिफोनमा हिजो त धेरै कुरा गरेको छु, तर फर्मल प्रोग्राम भएको कारणले गर्दाखेरि म मेरो प्रश्न राख्न चाहन्छु कि तपाईँले गर्नुभएको समाजसेवामा, तपाईँले गर्नुभएको यसमा हाम्रो कुनै शङ्का छैन, तपाईँले राम्रो दिलले गर्नुभएको छ, तर वीर अस्पतालको सजावटका लागि आज चन्दा उठाउनु पर्ने दिन छ, राज्यका लागि चन्दा दिनुपर्छ जनताले वीर अस्पतालको लागि। र धुर्मुसमाथि अहिले एउटा अभियोग छ, हुन त सम्पत्ति शुद्धिकरणमा एउटा उजुरी परेको मैले सुनेको छु पत्रकारको हिसाबमा कि ब्ल्याक मनी चाहिँ प्रयोग भएर चाहिँ धुर्मुस परिचालित भइराखेको भन्ने छ। यस्तो अवस्थामा अनि तपाईँहरू फेरि चन्दा उठाएर हस्पिटलको रङरोगन गरिरहनु भएको छ भनेदेखि राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ, स्पष्ट हुन चाहन्छु।
अरू कुरा नगरौँ। ल ठिक छ, सरको आयो,
भन्नुभएको छ एउटा कुरा। अर्को चाहिँ लाजमर्दो कुरा के हो भने उहाँले के भन्नुभयो भन्दाखेरि रङ रोगनको खर्च हस्पिटलले गर्दैन, सामाजिक अभियन्ताले गर्दैन, यो लाजमर्दो कुरा हो कि एउटा देशको चाहिँ सबैभन्दा पुरानो हस्पिटल
खर्च चाहिँ हाम्रो यो यसको चाहिँ क्लिनिकको खर्च हाम्रो भएको छ।
राजीनामा दिनु पर्यो डाइरेक्टरको हिसाबमा किन बस्ने?
र सरकारले एउटा रङ रोगन गर्न सक्दैन, अभियन्ताले जिम्मा दिन मिल्छ? अभियन्ताले त एउटा सबैजना म्यानेज गर्ने
चन्दा उठाउन चाहिँ आजबाट बन्द हुन्छ कि हुँदैन वीर हस्पिटलको नाउँमा?
एउटा प्राइभेट कम्पनीले स्पोन्सर गरेछ, उसले त्यहाँ रङ लगाए बापत उसले त्यहाँ
कि अब तपाईँले उठा भनेर दिएको छ कि त्यो एउटा कुरा
ठिक छ।
केही विज्ञापन क्लियर गरिदिनु पर्यो,
क्लियर गर्नुपर्छ।
यसो गरौँ,
जनताले बुझ्ने भाषामा भनिदिनु परेन।
होइन बुझिन्छ, नबुझ्न पर्ने केही नै छैन होइन। यहाँ सिधै आइया छ, हामी बस्छौँ तीन पक्ष बसेर अब यसलाई कसरी लैजाने, यो पनि तपाईँहरूको सुझाव हो भन्ने लाग्छ कि बाहिर गएर नगर्नुहोस् है।
होइन, आजदेखि चन्दा उठाउन चाहिँ बन्द भन्ने सम्मको एउटा निर्णय त हुनु पऱ्यो नि
आन्तरिक
के गर्नु तपाईँले के हो कि होइन
मन्त्रीज्यूबाट। जस्तो आजसम्म पनि लाखौँ रुपियाँ उठाएको छ, त्यो धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुकबाट देख्न सकिन्छ, पारदर्शी रूपमा उहाँले लेख्नु भएको छ। यद्यपि वीर अस्पतालको नाउँमा एउटा फाउन्डेसन आफैमा पारदर्शी हुँदैन, कानुनले पनि धेरै कुरा गर्न सक्ने अवस्था हुँदैन, त्यहाँ कालोधन लागु हुन्छ, संसारभर त्यही हो। यद्यपि वीर अस्पतालको नामसँग जोडिसकेपछि अब चन्दा उठाउन चाहिँ बन्द हुन्छ कि हुँदैन, यति चाहिँ भनिदिनुहोस्।
वीर अस्पतालको नाममा चन्दा उठ्दैन,
उठ्दैन हुँदैन।
उठ्दैन।